सडकमा हानाहान र तानातान गरेका शिक्षकहरू एकाएक किन फर्किए घर? सरकारलाई फेरि किन दिए कडा चेतावनी? कक्षा 12 को परीक्षा तोकिएकै मितिमा होला? सरकार र शिक्षकबीच भएको सहमतिका 9 बुँदामा के छ? प्रहरीसँग हानाहान, मिसहरूसँग नाचगान, अभिभावकसँग भनाभन गरेका शिक्षकहरू एक महिना काठमाडौँका कालोपत्रे सडक तताएर बल्ल तल्ल घर फर्किएका छन्। बुधबार राति सरकारसँग 9 बुँदे सहमति भएसँगै 29 दिनदेखि जारी शिक्षकको काठमाडौँ केन्द्रित आन्दोलन आजैदेखि टुङ्गिएको छ। आज सार्वजनिक बिदा भएकाले शुक्रबारबाट शिक्षकहरू विद्यालय फर्किनेछन्। शिक्षकहरू विद्यालय फर्किएसँगै अब कक्षा 12 को परीक्षा सारिएको मिति वैशाख 21 गतेदेखि नै हुने लगभग पक्का पक्की जस्तै भएको छ। शिक्षक आन्दोलनकै कारण सरकारले परीक्षा स्थगित गरेको थियो। यस्ता छन् मन्त्री परिषदबाट अनुमोदन भएका सरकार र शिक्षक सहमतिका 9 बुँदा। नम्बर 1, शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। नम्बर 2, अस्थायी प्रकृतिका शिक्षक राहत अस्थायी करार साबिक उमावि सिकाइ अनुदान प्राविधिक धार विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। नम्बर 3, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। नम्बर 4, आगामी आर्थिक वर्ष 2082-83बाट अस्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। नम्बर 5, स्थायी तथा अस्थायी प्रकृतिका कोटा राहत अस्थायी करार साबिक उमावि प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। नम्बर 6, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। नम्बर 7, नेपाल सरकारको मर्यादाक्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। नम्बर 8, नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। नम्बर 9, निमावि तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। शिक्षा मन्त्री रघुजी पन्त, गृहमन्त्री रमेश लेखक, संसदको शिक्षा समिति सभापति अमर बहादुर थापा, सत्तारूढ 2 ठुला दल कङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरे र एमाले प्रमुख सचेतक महेश बार्तौलासँग शिक्षक महासङ्घका प्रतिनिधिले सिंहदरबारमा बुधबार 6 घण्टासम्म छलफल गरेपछि सहमति भएको छ। महासङ्घका तर्फबाट अध्यक्ष लक्ष्मण किशोर सुवेदी, सहअध्यक्ष नानुमाया आचार्य, महासचिव तुला बहादुर थापा लगायत सहभागी भएका थिए। काठमाडौँको निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीको उपचारमा सहुलियत दिने, अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदा एकमुष्ट दिने सहमतिमा उल्लेख भएको छ। त्यस्तै प्रारम्भिक बाल विकास संस्कर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने, आर्थिक वर्ष 2082-83बाट अस्थायी शिक्षकमध्ये प्रावि तृतीय, प्रावि द्वितीय, निभावी तृतीय र मावि प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्न पनि सहमतिमा उल्लेख छ। स्थायी तथा अस्थायी प्रकृतिका कोटाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने, निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने, त्यसैगरी सरकारको मर्यादाक्रम सूचीमा शिक्षकलाई समावेश गर्ने, शिक्षक आन्दोलनमा घाइते शिक्षक सुरक्षाकर्मीहरूको चाहिँ निःशुल्क उपचार गर्ने, त्यस्तै अन्य 9 बुँदाहरूमा सहमति भएको छ। र शिक्षकहरू निकै लामो समयदेखि भनौँ एक महिना उनीहरूले काठमाडौँका कालोपत्रे सडक तताएका छन् र उनी आज घर फर्किसकेका छन्। त्यो बेलासम्म अहिले पठन पाठन निकै प्रभावित बनेको भनेर विद्यार्थीहरूले सामाजिक सञ्जालबाट पनि दुखेसो पोखिरहेका थिए। हिजो मात्रै शिक्षा मन्त्री रघुजी पन्तले 9 बुँदे सहमति छिट्टै कार्यान्वयन गर्ने र ऐन तोकिएको मितिभन्दा छिटो ल्याउने प्रतिबद्धता जनाएका थिए। उनले भनेका थिए, 9 बुँदे यो जुन सम्झौता भएको छ यसलाई हामी छिट्टै कार्यान्वयन गर्छौँ, यसमा सबैले ढुक्क भए हुन्छ। यस बीचमा भएको नोक्सानी शिक्षकहरूले पुरा गर्नुहुनेछ। उनले यसअघिका सम्झौता उधारो भए पनि यसपटक नगदै भएको प्रतिक्रिया दिए।
शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले पनि सरकारले ऐन ल्याउने मिति तोकेको र मन्त्री परिषदले पनि शिक्षकका कामसँग सम्बन्धित निर्णय गरेकाले आन्दोलन छाडेर सबै शिक्षक बिहिबारदेखि शैक्षिक कर्ममा लाग्ने बताए। 15 असार 2082मा प्रतिनिधि सभाबाट विद्यालय शिक्षा ऐन पास गर्ने एउटा निश्चित मिति तोकेका छौँ। शिक्षक र कर्मचारीको पक्षको यो अति उत्तम लडाइँ हो। उहाँहरूसँग आएको प्रतिबद्धता अवश्य पुरा हुनेछ। उनले भनेका छन्, तोकेको मितिमा ऐन आएन भने हामी फेरि आन्दोलनमा आउँछौँ। मन्त्री परिषदले गरेका निर्णय पनि तत्काल लागू हुनुपर्छ। शैक्षिक क्रियाकलाप बिदा कटाएर भए पनि अघि बढाउँछौँ। विद्यार्थीलाई मर्का पर्दैन। कङ्ग्रेस एमाले सचेतक तथा शिक्षा समिति सभापतिले जनाए 15 असारभित्र ऐन ल्याउने प्रतिबद्धता। शिक्षकहरूको प्रमुख माग नै शिक्षा ऐन हो। शिक्षक महासंघले ऐन तत्काल ल्याउनु पर्ने माग राखेर आन्दोलन थालेको थियो, तर ऐन ल्याउने डेडलाइन 15 असारलाई तोकेर उनीहरूले सहमति गरेका छन्। सत्तारूढ दुई ठूला दल कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र एमाले प्रमुख सचेतक महेश बार्तौला तथा संसदको शिक्षा समिति सभापति अमर बहादुर थापाले 15 असारभित्र ऐन ल्याउने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। नेपाल शिक्षक महासंघसँग भएका सहमति समझदारीलाई ध्यानमा राख्दै सो विधेयकलाई चालु अधिवेशनको असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो तहबाट सम्पूर्ण प्रयास गर्न हामी प्रतिबद्ध रहेका छौँ, प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। शिक्षा समिति सभापति थापा असारमा टेबुल गरेर पनि असारमै ऐन ल्याउन सकिने बताउँछन्। तोकिएको समयमा ऐन नआए झन कडा आन्दोलन गर्ने शिक्षक महासंघको चेतावनी। शिक्षक महासंघले भने तोकिएको समयमा ऐन नआए झन कडा आन्दोलन गर्ने धारणा वार्तामा लिखित रूपमै राखेको थियो। महासंघका अध्यक्ष सुवेदीले उक्त धारणा पत्र पढेर सुनाए। मन्त्री परिषदबाट निर्णय गर्ने गरी सम्बोधन हुने केही मागहरू समेत निर्णय भइआएकाले आजकै मितिबाट लागू हुने गरी आम शैक्षिक हडताल तथा सडक प्रदर्शनका सबै कार्यक्रम स्थगित गरेका छौँ। आजकै मितिबाट विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन, परीक्षा सम्बन्धी सबै काम गर्ने गराउनु हुन सबैमा अनुरोध छ। साथै तोकेको समयमा ऐन जारी नभएमा नेपाल शिक्षक महासंघ फेरि अहिलेसम्मकै कडा सडक आन्दोलनमा जान बाध्य हुनेछ। रोकिएका परीक्षा र एसईई नतिजा अब निर्धारित समयमै हुने। शिक्षा मन्त्री पन्तले रोकिएका परीक्षा र एसईई नतिजा अब निर्धारित समयमै हुने बताए। नयाँ शैक्षिक सत्र भर्ना कार्यक्रम पनि सुरु हुने बताए। 20 चैतदेखि शिक्षकहरूले आन्दोलन थालेपछि 11 वैशाखमा तालिका प्रकाशित गरिएको कक्षा 12 को परीक्षा 21 वैशाखका लागि सारिएको थियो। त्यस्तै भर्ना लगायत पठन पाठन ठप्प छन्। 7 असारमा एसईईको नतिजा सार्वजनिक गर्ने घोषणा भए पनि अहिलेसम्म उत्तर पुस्तिका परीक्षण नै सुरु भएको छैन। 9 बुँदे कार्यान्वयन गर्दा 8 अर्बभन्दा बढी खर्च बढ्ने। सरकारले शिक्षकसँग सहमति कार्यान्वयन गर्दा 8 अर्ब आर्थिक भार थपिने आकलन गरेको छ। उहाँहरूका 9 बुँदा कार्यान्वयन गर्दा झन्डै 8 अर्ब खर्च हुन्छ, तर यो कार्यान्वयन हुन्छ, शिक्षा मन्त्री पन्तले भनेका थिए। सरकारको आकलनमा सबैभन्दा धेरै खर्च शिक्षकको स्वास्थ्य उपचारमा हुनेछ। त्यस्तै अस्थायी शिक्षक राहत, अस्थायी करार, साबिक उमावि सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र उक्त रकम सेवाबाट अलग हुँदा एकमुष्ट दिने भनिएको छ। यसमा ठूलो खर्च हुने देखिन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।